नेपाली स्टार लेग स्पिनर सन्दीप लामिछानेले बंगलादेश प्रिमियर लिग बीपीएलमा राम्रो पुनरागमन गरेका छन्। बंगलादेश प्रिमियर लिग बीपीएलमा राम्रो पुनरागमन गरेका छन्। तीन खेलमा लगातार बेन्चमा सीमित भएका उनले शुक्रबार चट्टोग्राम रोयल्स विरुद्धको खेलमा उत्कृष्ट पुनरागमन गरेका हुन्। राजशाही वारियर्समा आबद्ध सन्दीपले आफ्नो तेस्रो खेलमा 4 ओभरमा 21 रन मात्र दिएर महत्त्वपूर्ण एक विकेट लिए। सन्दीपले शुक्रबारको खेलमा 7 बलमा 5 रन पनि जोडे। यस म्याचमा उनले पहिलो ओभरमा बिना विकेट 5 रन खर्चे। सन्दीपले दोस्रो ओभरमा 8 रन दिएर महत्त्वपूर्ण एक विकेट लिए। उनले यस खेलमा चट्टोग्राम रोयल्सका कप्तान मेहदी हसनलाई 28 रनमा बोल्ड गरे। सन्दीपले आफ्नो तेस्रो ओभरमा 3 तथा चौथो ओभरमा बिना विकेट 5 रन दिए। समग्रमा उनले आफ्नो पुरा स्पेलमा 21 रन दिएर एक विकेट आफ्नो नाममा लेखाए। जारी सिजनमा उनको यो अहिलेसम्मकै किफायती बलिङ हो। सन्दीपले सुरुवाती दुई खेलमा 9 प्लसको इकोनोमी रेटमा बलिङ गरेका थिए। उनले पहिलो खेलमा 4 ओभरमा 38 रन दिएर 2 तथा दोस्रो म्याचमा 4 ओभरमा 35 रन खर्चिएर एक विकेट लिए। तर शुक्रबार भने सन्दीपले आफ्नो इकोनोमी रेटमा व्यापक सुधार गरे। उनले राम्रो बलिङ गरेको खेलमा वारियर्सले भने जित निकाल्न सकेन। कमजोर ब्याटिङका कारण ऊ यस खेलमा 2 विकेटले पराजित भयो। स्कोर ठूलो बनाउन नसके पनि वारियर्सका बलरले खेललाई अन्तिम ओभरसम्म पुर्याए। जारी सिजनमा वारियर्सको यो दोस्रो हार हो। उसले 6 म्याच खेल्दासम्म 4मा जित र 2 खेलमा पराजय बेहोरेको छ। सन्दीप आबद्ध वारियर्सले अब सातौं खेलमा रङ्गपुर राइडर्सको सामना गर्नेछ। उक्त म्याच आइतबार हुनेछ। शुक्रबार किफायती बलिङ गर्दै महत्त्वपूर्ण एक विकेट लिएकाले सन्दीपले रङ्गपुर विरुद्धको खेलमा पनि मौका पाउने सम्भावना बलियो बनेको छ। तपाई चाहिँ आइतबारको खेलमा सन्दीपले मौका पाउने सम्भावना कति प्रतिशत देख्नुहुन्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।